सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
हामीले आफ्नो मोबाइलमा चाहिँ युट्युब एपबाट विभिन्न प्रकारको भिडियोहरू हेर्छौँ, वाच गर्छौँ। कहिले चाहिँ हामी टेक भिडियोज हेर्छौँ भने कहिले प्र्याङ्क भिडियोज हेर्छौँ, कहिले न्युज भिडियो हेर्छौँ, त्यस्तै नै अनेक प्रकारका भिडियोहरू हेर्छौँ र कहिलेकाहीँ हामी त्यस्तो प्रकारको भिडियोहरू पनि हेर्छौँ। र हामीले जुन पनि क्याटेगोरीको भिडियो हेर्छौँ त्यो भिडियो चाहिँ हाम्रो होम पेजमा आउने गर्दछ र त्यस्तै नै हाम्रो चाहिँ सर्च हिस्टोरीमा बस्ने गर्दछ र हाम्रो लाइब्रेरीमा पनि बस्ने गर्दछ। आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई एउटा युट्युब एपको यस्तो अपडेटको बारेमा बताउन गएको छु, जुन अपडेटको मद्दतबाट तपाईले चाहिँ अब आफ्नो युट्युब एपबाट जुनै पनि भिडियो तपाईले वाच गर्नुहुन्छ त्यो भिडियो चाहिँ तपाईको होम पेजमा आउँदैन र त्यससँग रिलेटेड भिडियोहरू पनि तपाईको होम पेजमा आउँदैन र साथसाथै तपाईको सर्च हिस्टोरीमा पनि त्यो सेभ हुँदैन र लाइब्रेरीमा पनि त्यस्तो प्रकारको भिडियो चाहिँ बस्दैन जुन भिडियो तपाईले चाहिँ वाच गर्नुहुन्छ, हेर्नुहुन्छ। नमस्ते, म हो औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छ भने तपाईलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु र त्यस्तै गरी यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिलेसम्म पक्कै पनि सब्स्क्राइब लेखेको रातो बटनमा प्रेस गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। किन भन्दाखेरि यो च्यानलमा दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। अब तपाईले आफ्नो मोबाइलमा युट्युब एपबाट चाहिँ कुनै पनि प्रकारको भिडियोहरू वाच गर्न सक्नुहुन्छ। जुन भिडियो वाच गरे पनि त्यो भिडियोसँग रिलेटेड भिडियोहरू तपाईको होम पेजमा चाहिँ देखा पर्दैन। तर यसको लागि तपाईले आफ्नो युट्युब एपलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। त्यो युट्युब एपको अपडेटको नाम रहेको छ इन्कग्निटो भनेर। सबभन्दा पहिले तपाईले चाहिँ युट्युब एप चाहिँ ओपन गर्नुहोला। जस्तै यो युट्युब एप रहेको छ, म चाहिँ ओपन गर्छु। यसमा साइन इन गर्नुहोला। तपाई चाहिँ आफ्नो युट्युब एपमा चाहिँ साइन इन गरिसकेपछि तपाईले युट्युब एप ओपन भएको देख्न सक्नुहुन्छ। जस्तै यहाँ लाइब्रेरीमा तपाईहरुलाई लान चाहन्छु, जस्तै तल लाइब्रेरी रहेको छ, यहाँ चाहिँ यो लाइब्रेरीमा म ट्याप गर्छु र यहाँ तपाईले देख्न सक्नुहुन्छ कुन कुन भिडियो तपाईले यहाँ चाहिँ रिसेन्ट यहाँ वाच गर्नुभएको छ त्यो भिडियो तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भिडियो देख्न सक्नुहुन्छ रिसेन्टली कुन कुन भिडियो तपाईले वाच गर्नुभएको छ। त्यस्तै म ब्याक गर्छु। अब तपाईले यहाँ चाहिँ राइट साइडमा माथितिर तपाईले आफ्नो युट्युब एपमा चाहिँ आफ्नो एकाउन्ट देख्न सक्नुहुन्छ च्यानलको, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ टर्न अन इन्कग्निटो देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। यदि यो अप्सन तपाईको युट्युब एपमा छैन भने तपाईले आफ्नो युट्युब एपलाई चाहिँ अपडेट गर्नुहोला र तपाईले यो अप्सन चाहिँ पाउन सक्नुहुन्छ टर्न अन इन्कग्निटो भनेर। अब यहाँ चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले देख्न सक्नुहुन्छ, अब चाहिँ ट्याप गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ आइकन चेन्ज भएको र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ you're incognito भनेर तलतिर तपाईले देख्न सक्नुहुन्छ। यसको अर्थ के हो भने तपाई अब चाहिँ इन्कग्निटो मोडमा हुनुहुन्छ र यहाँ चाहिँ तपाईले कुनै पनि प्रकारको भिडियो वाच गर्नुहुन्छ भने र सर्च गर्नुहुन्छ भने यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ लाइब्रेरीमा चाहिँ पक्कै पनि बस्दैन, सर्च हिस्ट्रीमा बस्दैन पक्कै पनि र तपाईको होम पेजमा पनि भिडियोहरू बस्दैन जुनै पनि क्याटेगोरीको भिडियो। जस्तै म सर्च गर्न गइरहेको छु, हुन त यहाँ कुनै पनि भिडियो म यहाँ प्ले गर्न सक्छु तर म एउटा च्यानल चाहिँ सर्च गर्न गइरहेको छु। जस्तै यहाँ म सर्च गर्छु, जस्तै यहाँ मैले च्यानलको नाम चाहिँ टाइप गरेको छु र यहाँ सर्च गर्छु। अब यहाँ चाहिँ म यो भिडियो प्ले गर्छु। अहिले चाहिँ यो भिडियो प्ले भइरहेको छ, तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तलतिर तपाईले लेखिएको देख्न सक्नुहुन्छ you're incognito तलतिर। अहिले हामी चाहिँ इन्कग्निटो मोडमा छौँ र भिडियो यहाँ प्ले भइरहेको तपाईले देख्न सक्नुहुन्छ। अब चाहिँ म ब्याक गर्छु। ब्याक गरिसकेपछि त्यसपछि यहाँ लाइब्रेरी देख्न सक्नुहुन्छ तलतिर। यहाँ चाहिँ यो लाइब्रेरीमा चाहिँ म ट्याप गर्छु र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ nothing is added to your library while you are incognito भनेर। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ कुनै पनि सर्च हिस्ट्रीमा त्यो भिडियो आएको छैन र तपाईको होम पेजमा पनि यो भिडियोसँग सम्बन्धित कुनै पनि भिडियो चाहिँ देखा पर्दैन। त्यस्तै नै तपाईले यहाँ देख्न सक्नुहुन्छ टर्न अफ इन्कग्निटो देख्न सक्नुहुन्छ। यहाँ ट्याप गरेर पनि तपाईले टर्न अफ गर्न सक्नुहुन्छ यो मोडलाई र त्यस्तै नै तपाईले यहाँ आइकनमा ट्याप गर्नुहोला र यो आइकनमा ट्याप गर्ने बित्तिकै पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ टर्न अफ इन्कग्निटो भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाई साइन इन एज देख्न सक्नुहुन्छ, आफ्नो इमेल एड्रेस र च्यानलको नाम देख्न सक्नुहुन्छ र अब तपाई आफ्नो यहाँ च्यानलमा चाहिँ साइन इन गर्न सक्नुहुन्छ। फेरि चाहिँ तपाईले आफ्नो च्यानलको यहाँ चाहिँ आइकन देख्न सक्नुहुन्छ। यसरी तपाईले इन्कग्निटो मोडमा गएर कुनै पनि भिडियो प्ले गर्नुहोला र सर्च रिजल्टमा बस्दैन र तपाईको होम पेजमा पनि बस्दैन। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्न नबिर्सिनुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गर्नुहोला र सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।